स्वच्छ, सफा, सुन्दर, विकसित, व्यवस्थित विराटनगर। विगतको भन्दा विराटनगर सफा भयो भनेर विराटनगरवासीले भन्नुहुन्छ। कामहरू ढिला सुस्ती भएको हो, तर काम ढिला सुस्ती हो भने जति पनि जस्तो बिएफएमको रोड तपाईँले हेर्नु भने त्यो बनाएको छ। 30 वर्ष 40 वर्ष नबनेको रोड हामीले बनाएको छौँ यसपालि। 61-62 करोड रुपियाँ यो सालको आम्दानी, अघिल्लो सालको आम्दानी। त्यो 61 करोड 62 करोड रुपियाँले हामीले सडकदेखि लिएर स्कुलदेखि लिएर तलबदेखि लिएर सबै चिज म्यानेज गर्नु परेको कारणले गर्दाखेरि।
हामी समसामयिक विषयमा जानकारी लिन विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालासँग छौँ। मेयर साहब, यहाँलाई एमजी टाइम्समा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम विराटनगर महानगरले तय गरेको मुख्य नारा भनिदिनुहोस् न एकपटक, जनता सुन्न चाहन्छन्।
स्वच्छ, सफा, सुन्दर, विकसित, व्यवस्थित विराटनगर हो।
विराटनगर एकपटक मजाले घुमेर हेर्ने हो भने अपवाद बाहेक सफा ठाउँ भेट्न गाह्रो छ। के विराटनगरलाई सफा राख्न महानगर असक्षम भएको?
खै यो त मलाई सोध्ने भन्दा पनि तपाईँले आफूले देखेको कस्तो देख्नु, कहाँ गएर देख्नु थाहा छैन। तर विगतको भन्दा विराटनगर सफा भयो भनेर विराटनगरवासीले भन्नुहुन्छ होइन। हाम्रो समस्या के भन्दाखेरि यो सलिड वेस्ट म्यानेजमेन्टको चाहिँ समस्या हो। सलिड वेस्ट म्यानेजमेन्टको समस्या यो माइनामा हो कि हामीले चाहिँ सलिड वेस्ट म्यानेजमेन्टको प्लान्ट राख्न सकेका छैनौँ, ल्यान्डफिल साइटमा लगेर चाहिँ फोहोर फालेको कारणले गर्दा समस्या भएको हो। तर निकट भविष्यमा हाल्ने उद्देश्यसहित चाहिँ हामीले एडिबीसँग एक खालको कुरा गरिरहेका छौँ भने सँगसँगै हामीले चाहिँ प्राइभेट पार्टिजहरूसँग पनि कुरा गरिरहेका छौँ, जसले चाहिँ प्रायोरिटीमा राखेर यो काम गर्छ त्यो तरिकाले चाहिँ अगाडि बढ्ने उद्देश्यसहित चाहिँ हामी हिँडिरहेका छौँ अहिले।
विराटनगरमा त फेरि खाली ठाउँमा त फोहोर धेरै फ्याँकिएको देखिएको छ, यसमा तपाईँहरूले किन व्यवस्थापन गर्न सक्नु भएन?
अब यस्तो हुन्छ, अब बिहान एक टाइम साफ गर्छ अथवा सफा गर्छ हाम्रो क्लिनिङ कम्पनीजहरू, जो हाम्रो चाहिँ जो हामीसँग आबद्ध चाहिँ सफाइको चाहिँ कम्पनीहरू छन्, उनीहरूले दिनमा बिहानको समयमा चाहिँ एकचोटि उठाउँछ र दिनभरि भएको फोहोर तपाईँले देखेको कारणले गर्दाखेरि त्यो चाहिँ बिहान तपाईँले गएर हेर्नु भने एक खालको देख्नुहुन्छ होला, तर बेलुका चाहिँ अर्को खालको हुन्छ होला। तर पनि बिहान पख तपाईँले गएर हेर्नु भने त्यस्तो चाहिँ फोहोर छ जस्तो मलाई लाग्दैन विराटनगर।
विराटनगरको पश्चिममा रहेको सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर अघिल्लो वर्ष अचेत समूहले सरसफाइ गर्ने अभियान चलाएको थियो। पछि महानगरले असहयोग गरेपछि अभियान बन्द भयो। किन यस्तो भयो त?
अब यो महानगरपालिकाले असहयोग गर्यो भन्दा चाहिँ मलाई कहाँबाट आयो यो कुरा मलाई थाहा भएन, कसले तपाईँलाई खबर गर्यो मलाई थाहा छैन होइन। एउटा कुरा त के हो भन्दाखेरि महानगरपालिकाले अनुमति दिने ठाउँ पनि होइन त्यो, किन भन्दाखेरि त्यो त नहर भनेको त के भन्दा सिँचाइ विभागको हो, सिँचाइ मन्त्रालय अन्तर्गत पर्छ, सङ्घको आयोजना हो होइन। महानगरपालिकाले अनुमति दिने नदिने भन्ने कुरा हुँदैन। तर पनि उहाँहरूले उठाएको फोहोर छैन, महानगरपालिकाले उठाएर चाहिँ फाल्ने व्यवस्थित तरिकाले चाहिँ फालिदिने गरेको थियो। अब उहाँहरूले कहाँ के कारणले चाहिँ उहाँहरूले रोक्नुभयो मलाई थाहा छैन यो कार्यक्रम। उहाँले यो अभियान रोकेपछि चाहिँ स्वाभाविक रूपमा चाहिँ सामान उठाउनु चाहिँ हाम्रो पनि गएन होला, अथवा समन्वयकारी भूमिका उहाँहरूले खेल्नु भएन होला। यहाँ महानगरपालिकामा आएर चाहिँ यसरी गरौँ भनेर भन्दाखेरि त हामी मानिहाल्थ्यौँ नि, त्यसो के समस्या छ र?
सदस्यको गुनासो के थियो भने हामीले सफा गर्यौँ, नहर सफा भयो, तर पछि त्यहाँनिर फोहोर फ्याँक्नेलाई कारवाही नभएपछि अनि हामीले चाहिँ गर्न सकेनौँ भनेर हात उठाए।
अब यो फोहोर सुन्नुहोस्, अब यो यसरी यो उहाँहरूले यो कुतर्क हो कि यसमा चाहिँ के छ भन्दाखेरि नि, यो तपाईँले हेर्नु भने यो विराटनगर भनेको नेपालको दक्षिण भागमा पर्छ। अब के भन्छ, नहर आएको छ कोशी खोलादेखि, कोशी खोलादेखिको नहर हो नि यो त। त्यहाँदेखि हरेक व्यक्तिले जति फोहोर फाल्छ त्यो दक्षिणै बग्दै आउँछ। सबै फोहोर चाहिँ के भन्छ विराटनगरवासीले उठायो, त्यस कारण कारवाही गरेन भन्न उपयुक्त हुन्छ त? मलाई हुन्छ जस्तो लाग्दैन। कि त सम्बन्धित पालिकाहरू जतिवटा पालिका छन् नहरको बाटोमा सबै पालिकाले चाहिँ कारवाही गर्दै आयो भने त हामीले कारवाही गर्नै पर्दैन नि। त्यस कारण त्यो होइन। कुरा के हो भन्दाखेरि विराटनगर महानगरपालिका नेपालको दक्षिण भागमा, हाम्रो भेगको दक्षिण भागमा परेको कारणले गर्दाखेरि माथि कोशीदेखिका जति पनि फोहोरहरू चाहिँ सोरेर ल्याउँछ पानीले, सबै चाहिँ हाम्रोमा बसेको कारणले गर्दाखेरि हाम्रो चाहिँ बढी फोहोर देखेको। अहिले पनि हामी चाहिँ के भन्दाखेरि नहरको माथिपट्टि एउटा सडक बनाउँदैछौँ, तपाईँले याद गर्नु भएको छैन। 7 किलोमिटरको सडक हामीले चाहिँ खार्जीको ढाडदेखि लिएर जोगबनीको हाइवेसम्म हामीले चाहिँ के भन्दाखेरि सडक बनाउँदैछौँ, निर्माण गर्दैछौँ। सडक निर्माण गर्ने क्रममा पनि नहर सफाइ भइरहेको छ अहिले पनि। अनि फेरि नहरै सफा भएन, नहरमा चाहिँ गएका मान्छे अब निगरानी कसरी गर्ने त? ल ठिकै छ, मान्छे व्यक्तिले गएर फाल्छन् रे, मैले गएर देखेको बेलामा त मैले ल ठिकै छ ए नफाल अथवा चाहिँ कारवाही गर यसलाई भनेर भनौँला। त 24 घन्टा त नहरभरि त्यो 9 किलोमिटर 10 किलोमिटरको नहरमा 10 किलोमिटर चेन राख्न सक्छु र मैले थाहा हुन्छ मलाई। कुरा के हो भन्दाखेरि महानगरपालिकाले गरेको कार्यको अपनत्व सबैले लिइदिनु पर्यो होइन। यो महानगरपालिका सबैको हो नि, कसैले फाल्छ, कसैले फाल्दाखेरि चाहिँ कसैले देख्छ भने त उसैले पुलिसिङ गरेर हामीलाई हाम्रो निकायलाई खबर गरिदियो, हाम्रो निकायले गएर कारवाही गर्छ नि। अनि बाहिर गएर विरोधको लागि मात्र विरोध गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
विराटनगरका फुटपाथ कतै दबेको छ, कतै भत्किएको छ, कतै हिँड्ने ठाउँ पनि छैन, कतै बोर्ड राखेर बाटै छेकिएको छ। महानगर यस विषयमा चाहिँ के गर्दैछ?
यस्तो छ, हामीहरूको पछिल्लो समय नगर प्रहरीको सङ्ख्या चाहिँ 18 मात्र भएको कारणले गर्दाखेरि हामीले धेरै इफेक्टिभली काम गर्न सकिरहेका छैनौँ। यद्यपि हामीले चाहिँ 35 जनाको चाहिँ के भन्दाखेरि 35 जनाको भ्याकेन्सी निकालेका छौँ हामीले। त्यो भ्याकेन्सी पूर्ति भएर उनीहरू ट्रेनिङबाट आइसकेपछि अनि बल्ल हामी चाहिँ आक्रामक रूपमा यो सडक फुटपाथ अतिक्रमण, यहाँ भएका चाहिँ के भन्छ लुगा लगेर चाहिँ अगाडि फुटपाथमा राखिदिने अथवा चाहिँ डमी लगेर राखिदिने सबै बन्द गराउँछ हामी।
अनि भत्किएको सडकहरू, भत्किएको फुटपाथहरू छन्, त्यसको बारेमा चाहिँ तपाईँहरूको के छ योजना अहिले?
अब यस्तो हुन्छ नि, यो त सरकारी कार्य हो नि होइन, मैले देखेर त हुँदैन, कसैले ल्याएर चाहिँ यो बनाइदियो भन्दाखेरि त बनाइदिइहाल्छु नि हामी, त्यसमा समस्या छैन।
भनेपछि सडक फुटपाथ भत्किएका छन् तर गुनासो आएका छैनन् महानगरपालिकामा।
गुनासो आएको छैन, गुनासो मात्र होइन, गुनासो फेरि मुखले गुनासो आएर त भएन नि त, यसको लागि त कागजी प्रक्रिया त चाहियो नि। तपाईँको घरको अगाडि मैले फुटपाथ बनाउँछु अथवा सडक बनाउँछु भने के आधारमा बनाउने हो त मैले? तपाईँ त्यो टोलको आवश्यकता त मलाई थाहा हुनु पऱ्यो नि त,
भत्किएको सडक बनाउन गुनासै आउनुपर्छ र महानगरमा
आउनुपर्छ। भत्केको सडक, अब तपाईँले भत्केको फुटपाथको कुरा गर्नुभयो नि त, तपाईँले सडकको कुरा गर्नु, सडकको कुरामा चाहिँ सडकमा चाहिँ हामीले टेन्डर लगाएको छौँ, भत्केका जति पनि खाल्डाहरू छन् सबै चाहिँ पूर्ति भइरहेको छ अहिले।
पाथको बारेमा।
तपाईँले सुरुवात चाहिँ यहीँ पछाडिबाट भएको छ, देशवी चोकमा चाहिँ अब गर्ने भनेर भन्दै थियो, आज भोलि गर्छ होला।
चाँदनी चोकदेखि केसलियासम्मको हुलाकी मार्ग वर्षौंदेखि कालो पत्रे नहुँदा स्थानीय बासिन्दा दुर्घटना, धुलो र हिलोले आक्रान्त छन्। यो बाटो किन बन्दैन? यसमा तपाईँहरू किन मौन हुनुहुन्छ?
ए तपाईँ ए हजुर, यो कुरा चाहिँ मैले बुझाउनै पर्छ, कतिचोटि बुझाउने, बारम्बार भन्छु, यो सङ्घको आयोजना हो, हाम्रो होइन। हाम्रो चाहिँ ठेकेदार हामीले लगाएको ठेक्का होइन, हामीले केही गर्न सक्दैनौँ त्यहाँनिर। हामीले गएर ल पानी पठाउँ भन्दा पनि हामीले पाउँदैनौँ, त्यो त सङ्घको आयोजना हो नि त, त्यो त ठेक्का लागेको छ, सम्बन्धित निकायले र सम्बन्धित के भन्छ ठेकेदारले गर्ने हो नि त। त्यस कारण यसमा चाहिँ महानगरपालिकाको भूमिका रहन्न। तथापि विराटनगर महानगरपालिकाभित्र भएको कारणले गर्दाखेरि हामीले जनताले साह्रै दुःख पायो भने घचघच्याउने काम हामीले गरेको कारणले आज जति बनिरहेको छ, तपाईँले जति देख्नुहुन्छ अहिलेसम्म भएको प्रगति सबै चाहिँ महानगरपालिकाको प्रेसरको कारणले र यहाँको क्षेत्रको सांसदको प्रेसरको कारणले गर्दाखेरि भइरहेको म जानकारी गराउन चाहन्छु।
विराटनगरका भित्री सडकहरू अझै कच्ची अवस्थामै छन्। कति ठाउँमा पहुँचवालाको केही जग्गा पर्ने भएकाले सडक विस्तार हुन नसकेको गुनासो पनि छ। सडक निर्माण गर्ने पक्षसँग र सम्बन्धित जग्गा धनीबीच समन्वयका लागि महानगरले केही गर्न सक्दैन?
सक्छ, किन सक्दैन? कहाँनिरको यो समस्या चाहिँ मलाई जानकारी भएन।
यहाँनिर यो हुलाकी मार्गै जाने बाटोमा फुटपाथ छेकेर बनाएको छ, त्यसले पनि बनेन भनेर भनिरहेछन्।
यो चाहिँ यस्तो छ, अब यसमा हो, यो चाहिँ
अनि यता 12 नम्बर वडातर्फ पनि त्यो समस्या देखिरहेछ।
एकदम रमाइलो कुरा भन्नु, तपाईँ राम्रो कुरा भन्नु, तपाईँले मलाई खुसी लाग्यो यो कुरा होइन। तपाईँले अध्ययनै गरेर आउनु भएको छैन जस्तो लाग्यो मलाई। अदालतले दिएको आदेश त पढिदिनुहोस् तपाईँ, अदालतले दिएको आदेश एउटा छ, अनि चाहिँ अहिले के भन्नु फोड्दै भनेर फोड्नु मिल्छ र हामीले?
अनि
अदालतले स्टे अर्डर दिएको छ, नफोड भनेर भनेको छ, गर्ने के हामी बताउनुहोस्?
गजबको रहेछ त, सबै वारपारैलाई चाहिँ भत्काउन दियो, अनि त्यसपछि त्यो बाँकी एउटा मात्र ल अदालतलाई त्यस
सबै अनि अदालतको आदेश त मान्नु पऱ्यो नि, के गर्नु अब? जो मान्छे जानुभयो जानुभयो, अदालत जानुभयो, उहाँहरूले पाउनुभयो, जो मान्छे गएन त्यसले पाएन।
अदालत नै त्यसले।
र जसले भत्काएको छ कसैले जबरजस्ती भत्काएको छैन, यो कुरा पनि जानकारी होस् तपाईँले। त्यहाँ जति भत्काएको छ सबै स्वेच्छाले भत्काएको, रिक्वेस्ट गरेर सबैले चाहिँ हाम्रो बाटो राम्रो हुन्छ भन्ने कारणले भत्काएको हो। र यो जुन दुईवटा तिनवटा ठाउँमा चाहिँ बोटलनेक छ अथवा चाहिँ रोकेको छ, त्यो ठाउँमा चाहिँ अदालतले स्टे अर्डर दिएछ, हामी के गर्न सक्छौँ अनि त्यसपछि?
विराटनगरमा बेरोजगारीको सीमा चरम बिन्दुमा पुगेको छ। महानगरसँग युवा लक्षित कार्यक्रमहरू के के छन् यसका लागि?
बेरोजगारीको लागि हामीले रोजगार मेला पनि लायौँ होइन, त्यसमा चाहिँ 400 जना व्यक्तिहरूले चाहिँ रोजगार पनि पाउनुभयो, एट्याच हुनुभयो इन्डस्ट्रिजहरूसँग। जुन इन्डस्ट्रिजहरूको माग छ अथवा जुन के भन्छ कर्पोरेट हाउसेसहरूको माग छ, त्यो अनुरूपको चाहिँ जनशक्ति हामीले प्रड्युस नगरेको कारणले गर्दाखेरि, त्यो बिचमा समन्वयकारी भूमिका नभएको कारणले गर्दाखेरि हामीले धेरै रोजगारी दिन सकिरहेको छैन। यद्यपि विराटनगर महानगरपालिकाभित्र रोजगार शाखा छ, कसैले चाहिँ के भन्छ म जागिर खान चाहन्छु मलाई मिलाइदिनुहोस् भनेर भन्दाखेरि त्यो क्राइटेरिया मिट हुने चाहिँ जुन संस्था छ अथवा जुन हाउस छ अथवा कर्पोरेट हाउस छ त्यहाँ हामी अथवा फ्याक्ट्री छ त्यहाँ हामी चाहिँ जोइन गराइन्छौँ। त्यही हिसाबले चाहिँ हामी गरिरहेका छौँ अहिलेसम्म। अब भोकेसनल ट्रेनिङ त हाम्रो त के भन्दाखेरि पोलिटेक्निक कलेजै छ हाम्रो होइन, हामीसँग भएको बहुप्राविधिक विद्यालय नै छ हामीसँग। त्यहाँ पनि तपाईँले हेर्नुभयो भने हामीले राखेको कोर्सेसमा चाहिँ विद्यार्थी आइरहेको छैन। हामीले चाहिँ बाह्र यति चाहिँ एडभर्टिजमेन्ट गर्छौँ, सबै चिज गर्छौँ, त्यो पनि विद्यार्थी आउँदैन। अब गर्ने के हामीले? त्यस कारण अब अनि फेरि एउटा कुरा के भन्दा पोलिटेक्निक कलेजमा पढिसके बहुप्राविधिक विद्यालयमा पढिसकेपछि पनि त्यो विद्यार्थीले के भन्छ अनिवार्य रूपमा के भन्छ जागिरै खानुपर्छ भन्ने छैन, त्यो त एउटा सिप पाएको हो नि।
होइन। त्यो सिप चाहिँ उसले चाहिँ विराटनगरमा अथवा चाहिँ कोशी प्रदेशमा अथवा नेपालमा अथवा चाहिँ जहाँ जुन भागमा जान्छ त्यो ठाउँमा प्रयोग गर्ने गरी चाहिँ उसले सिप पाउने गरेको
खुला सिमानाको कारण हाम्रो व्यापार व्यवसाय चौपट भयो भन्दै व्यवसायीहरू गुनासो गर्छन् विराटनगरका। अनि स्थानीय जनता चाहिँ फेरि विराटनगरमा महँगीले सामान छोइ नसक्नु छ, जाने त सीमा पारी नै हो भन्छन्। यसमा तपाईँहरूको समन्वयकारी भूमिका कस्तो छ?
छ। यसमा अब तपाईँलाई थाहा नै छ नि, अघिल्लो पालि हामीले रोकेकै एकचोटि होइन, अर्थ मन्त्रालयले खोलाइदियो।
त्यता रोक्नुहुन्छ, त्यसपछि यता
यो अर्थ मन्त्रालय र भन्सारसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यस विषयमा चाहिँ धेरै नबोलौँ। तर कुरा के भन्दाखेरि हामी विराटनगर महानगरवासीले के भन्छ विराटनगर महानगरपालिकाभित्र होइन यस्ता खालका चाहिँ कार्यहरू चाहिँ हुनु हुँदैन भनेर हामी अनुगमन नियमित रूपमा गरिरहेका हुन्छ। हामी
एकदमै त्यहाँ बन्द भएपछि यहाँ सामानको मूल्य त एकदमै माथि पुगि नै हाल्छ।
त्यस्तो हुँदैन, हामी अनुगमन गर्छौँ, अनुगमन गरेर चाहिँ सम्बन्धित निकायमा चाहिँ जानकारी गराएर कारवाहीको लागि सिफारिस गर्छ।
पहिले राजनीति र उद्योग क्षेत्रमा नाम कहलाएको अनि अहिले प्रदेशकै राजधानी बनिसकेको विराटनगरको साख निरन्तर कम हुँदै गएको छ भन्ने व्यापक गुनासो सुनिन्छ, किन यस्तो भएको होला?
अब त्यसको थुप्रै कारणहरू छ। अब पहिले विराटनगरले जे सोच्थ्यो भोलि नेपालले सोध्छ भनेर भन्थ्यो। त्यसै गरी चाहिँ के भन्छ औद्योगिक क्रान्तिको नगरी पनि यही हो, औद्योगिक क्रान्ति पनि सबभन्दा ठुलो इन्डस्ट्री पनि यहीँबाट हो, विराट राजाको राजधानी पनि यही हो होइन। यी सबै कुराहरू छँदैछन्, तर पनि विराटनगरले चाहिँ नयाँ पहिचान खोजे जस्तो लाग्छ मलाई। हामीसँग भएको 7वटा 5वटा प्रधानमन्त्री पनि रहनु भएन हामीसँग। त्यसै गरी चाहिँ इन्डस्ट्री पनि चाहिँ धराशयी भएर गएको छ हाम्रो। अब जति पनि इन्डस्ट्रीहरू छन् सबै चाहिँ विराटनगरभन्दा बाहिर छन् होइन। त्यसले गर्दाखेरि पनि हामीले विराटनगरलाई के भनेर चिनाउने भन्ने विषयमा चाहिँ व्यापक छलफल गर्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्दछ।
कोशी राजमार्गको विराटनगर प्रवेश गर्ने स्थानमा बनाउने भनिएको स्वागतद्वार र सीमानाका नजिक बनाउने भनिएको प्रवेशद्वार निर्माणको काम किन रोकिएको?
अब फेरि यो अलिकति जटिल विषय भन्नु तपाईँले, जस्तो प्रवेश जोगबनी नाकाबाट हुने चाहिँ बनिरहेको छ, प्रदेश सरकारको अनुदान के भन्छ पैसामा बनेको थियो होइन। हाम्रो चाहिँ स्वागतद्वार चाहिँ हामीले अब यसलाई परिमार्जन गरेर फेरि यसलाई ठुलो बनाउने भनेर प्रक्रिया अगाडि बढाएका छौँ। प्रक्रिया अगाडि बढाएका छौँ भन्नाले के हुन्छ भन्दाखेरि नेपाल सरकारको टेन्डरको प्रक्रिया चाहिँ अलिक लामो हुन्छ, त्यसले गर्दा समय लागेको। यद्यपि यो साल चाहिँ प्रक्रिया अगाडि बढेर चाहिँ सुरु हुन्छ त्यो कार्य।
महानगरले सिटी बस चलाउने भनेर पोहोर निकै हल्लाखल्ला भएको थियो, तर त्यसबारे अहिले केही चालचुल नै छैन।
तपाईँले त्यस्तो
सुनसरीको इटरीमा त नगर बस सञ्चालन भइसक्यो, अब यहाँ चाहिँ के छ?
होइन, कस्तो होइन, तपाईँले एउटा कुरा बुझाउन जरुरी छ। सुनसरीमा के भयो अरे बस सञ्चालन भयो, इटरीमा बस सञ्चालन भयो त उपमहानगरपालिकाले पैसा आफै तिर्यो नि त।
इटरीमा नगर बस
हामीले फ्रीमा खोजेको, हामीले फ्रीमा पाएको खोजेको कारणले गर्दाखेरि ढिला भयो हाम्रो प्रक्रिया पुर्याउन अलिक समय लाग्यो।
हाम्रो चाहिँ किन यस्तो भएन?
प्रदेश सरकार र लगानी बोर्ड र महानगरपालिका मिलेर गर्न लागेको कारणले गर्दाखेरि अलिक समय लागेको। यद्यपि हामीले चाहिँ के भन्दाखेरि ल ठिकै छ नि त, पैसा तिरेर किन्ने भने त किन्न त हामी पनि जानेको छ नि त किन्नलाई, तर जनताको पैसा मिसयुज नहोस्, जनताको पैसा जनतासँग रहोस्, बरु त्यो पैसाले दुईवटा अझै चाहिँ के भन्दाखेरि विकास निर्माणको काम गरौँ, जनतालाई राहत हुने काम गरौँ भनेको कारणले गर्दाखेरि हाम्रो ढिलाइ भयो।
यसको प्रोसेस कहिलेसम्ममा?
हुन्छ, अब यो प्राइभेट कम्पनी एउटासँग हाम्रो डिल हुन खोजिरहेको थियो, प्राइभेट कम्पनी अलिक पछाडि हट्यो जस्तो छ। अब अर्को प्राइभेट कम्पनीसँग कुरा भइरहेको छ हाम्रो अहिले।
अन्त्यमा समग्र विराटनगर महानगरको विकासका लागि के के भइरहेको छ? तपाईँ सहितको जनप्रतिनिधि टोलीले महानगरको उन्नति र महानगरवासीको भलाइका लागि के के काम गरिरहनु भएको छ र तपाईँहरूको कार्यकाल समाप्त हुने बेलासम्म विराटनगर महानगर कस्तो हुन्छ?
अब स्वास्थ्यको क्षेत्रमा हामी चाहिँ निःशुल्क फिजियोथेरापीको सेवा दिइरहेको छौँ, अल्ट्रासाउन्ड 500 रुपियाँमा दिइरहेको छौँ हामीले। वृद्धहरू सबैलाई चाहिँ घर घर गएर मेडिकल अफिसर सहित चाहिँ चेक जाँच गरिरहेको छौँ हामीले। दुईवटा बर्थिङ सेन्टर खोलेका छौँ हामीले, दुईवटा 15 बेडको अस्पताल खोल्ने क्रममा छौँ हामी। र हरेक चाहिँ वार्डमा चाहिँ के भन्दाखेरि स्वास्थ्यको सुविधा छ, स्वास्थ्यकर्मीहरू बसेका छन्, सबै चाहिँ दिइरहेका छन्। अब हामीले दुईवटा 19 नम्बर वार्ड र 15 नम्बर वार्डमा भएको चाहिँ हाम्रो पिएचसीहरू जुन छन् त्यसबाट चाहिँ हामीले रेगुलर चाहिँ के भन्छ बर्थिङ के भन्छ नर्मल डेलिभरीको चाहिँ अथवा डेलिभरीको चाहिँ के भन्दाखेरि हामीले चाहिँ सेवा दिइरहेका छौँ। हामीले ल्याबको टेस्टको फ्रीमा चाहिँ के भन्छ सेवा दिइरहेका छौँ हामीले। अब यी सब गरिरहेका छौँ हामीले। त्यसै गरी चाहिँ सामुदायिक विद्यालय पनि तपाईँले हेर्नु भने हाम्रो अघिल्लो कार्यकालमा 3वटा सामुदायिक विद्यालय मात्र चाहिँ के भन्दाखेरि राम्रो फङ्सनिङ थियो भने अहिले हेर्नु भने 15-20वटा चाहिँ फङ्सनिङमा आइसक्यो। र युवाहरूको रुझान चाहिँ संस्थागत विद्यालयमा जाने भन्दा पनि सामुदायिक विद्यालयमा गएर पढ्ने चाहिँ के भन्छ रुझान बढी देखिन्छ अहिले। त्यसै गरी चाहिँ हामीले पार्कहरू चाहिँ 3वटा 4वटा 5वटा पार्क चाहिँ हामीले बनाइरहेको छौँ। एउटा प्रधानमन्त्री पार्क बनिरहेको छ, यो पनि चाहिँ यो सालको अन्तमा चाहिँ सिद्धिएर आउँछ जस्तो लाग्छ। सभागृह सिद्धिएर आइसक्यो, अब त्यसलाई चाहिँ हामीले टेन्डरको प्रक्रियामा कसलाई चाहिँ के भन्दा कसले चाहिँ ठेक्कामा लिने भनेर चाहिँ हामीले ठेक्काको प्रक्रिया अगाडि बढाएर चाहिँ सार्वजनिक सूचना जारी भइसकेको छ। त्यसै गरी चाहिँ तपाईँको विराट राजाको दरबार अगाडि एउटा पोखरीलाई सौन्दर्यकरण गरेर चाहिँ त्यहाँनिर साँझमा वर्कसप गर्ने यसो बस्न सक्ने बनाएको छौँ भने मन्टा पोखरी र रानी पोखरी पनि त्यही हिसाबले बनिरहेको छ। त्यसै गरी चाहिँ सन्ध्याकालीन आरतीको लागि चाहिँ 2 नम्बर वार्डमा हनुमान मन्दिरमा हामीले चाहिँ यो साल टुङ्गिने गरेर सन्ध्याकालीन आरती जुन चाहिँ काशीमा अथवा के भन्छ बनारसमा अथवा चाहिँ अयोध्यामा अथवा चाहिँ के भन्छ हरिद्वारमा हुने जुन आरती छ त्यो सन्ध्याकालीन आरती चाहिँ त्यहाँबाट चाहिँ सबैले चाहिँ के भन्छ महसुस गर्ने गरी चाहिँ हामीले गरिरहेको छौँ। यो सालको बिचमा चाहिँ त्यो पनि कार्यक्रम टुङ्गिन्छ हाम्रो। त्यसरी बच्चाहरूको लागि चाहिँ हामीले त्यहाँ 1 नम्बर वार्डमा बाल उद्यान बनाएका छौँ। बाल उद्यानमा चाहिँ स्विमिङ पुल सहितको बाल उद्यान छ, त्यो पनि यो सालको अन्तिममा कम्प्लिट भएर आउँछ। त्यहाँ पनि बच्चाहरूलाई चाहिँ के भन्दा खेलकुद गर्नलाई सहज हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्य थुप्रै जस्तो तपाईँले विराटनगर अहिले तपाईँ दक्षिण भागको उत्तर दक्षिण नेपालको पश्चिम पूर्व भागको दक्षिणपट्टि चाहिँ तपाईँ प्लेनबाट चाहिँ विराटनगरतिर आउँदै हुनुहुन्छ भने तपाईँले जुन ठाउँमा सबभन्दा उज्यालो ठाउँ देख्नुहुन्छ त्यो चाहिँ विराटनगर हो भन्ने तपाईँले महसुस हुन्छ। विराटनगर महानगरपालिकाभित्र तपाईँ छिर्दाखेरि राति 12 बजे 1 बजे पनि तपाईँले हेडलाइट अफ गरेर चाहिँ के भन्छ जोगबुनीसम्म जान्छु भन्दाखेरि बिना बत्तीको पनि तपाईँ जान सक्नुहुन्छ गाडीबाट। त्यो उज्यालो विराटनगर हामीले चाहिँ दिएका छौँ अहिले जनतालाई। त्यसै गरी चाहिँ खानेपानीको योजना चाहिँ तपाईँको 1 नम्बर वार्डदेखि 12 नम्बर वार्डसम्मको लागि WHO स्ट्यान्डर्डको पिउने पानी चाहिँ जाइकाले खानेपानी संस्थान र जाइका मिलेर चाहिँ गरिरहेको तपाईँले अहिले बाटोमा आउँदाखेरि पनि देख्नु होला। अहिले मेन रोडमा बनिरहेको छ। यो सालको 2025 अथवा 2025 सालमा चाहिँ त्यो कम्प्लिट गरेर चाहिँ त्यो प्रोजेक्ट पनि जान्छ र हरेक घरले विराटनगरवासी हरेक घरले चाहिँ WHO स्ट्यान्डर्डको पिउने पानी चाहिँ पाउँछ। त्यसै गरी चाहिँ हामीले अपाङ्गताको क्षेत्रमा चाहिँ के भन्दाखेरि हामीले यहाँ के भन्छ यो आदर्श विद्यालयमा चाहिँ हामीले एउटा अपाङ्गता केन्द्र खोलेर चाहिँ हामीले कार्य गरिरहेका थियौँ भने त्यतिले पुगेन भनेर अटिजमको लागि चाहिँ सेपरेट स्कुल खोलेर हामीले चाहिँ सञ्चालन गरेका छौँ। त्यसै अन्य थुप्रै कामहरू चाहिँ कार्यहरू गरेका छौँ। अब मैले यति मात्र मैले अहिलेसम्म चाहिँ मेरो दिमागमा जति आयो मैले तपाईँलाई भने, तर कार्यहरू धेरै भइरहेको छन्। तर अब के छ भन्दाखेरि तपाईँले असली कुरा चाहिँ सोध्नु भएन जस्तो लाग्छ मलाई कि हामीहरूको आर्थिक अवस्था के हो भन्ने कुरा चाहिँ पहिले बुझ्न एकदम जरुरी छ। यो सबै कुरा गरिसक्दा, यो सबै कुरा गरिसकेपछि हाम्रो महानगरपालिकाको आर्थिक अवस्था के हो त? सीमित साधन स्रोतले असीमित चाहना पुरा गर्नुपर्छ हामीले। त्यो असीमित चाहना पुरा गर्दाखेरि सबैलाई चाहिँ भने जस्तो चित्त बुझाएर चाहिँ गर्न सकिँदैन। गार्जेन्समा जति पैसा छ त्यही हिसाबले गर्छ। त्यसै हाम्रो आम्दानी भनेको 61 करोड रुपियाँ हो, 61-62 करोड रुपियाँ हो यो सालको आम्दानी, अघिल्लो सालको आम्दानी। त्यो 61 करोड 62 करोड रुपियाँले हामीले सडकदेखि लिएर स्कुलदेखि लिएर तलबदेखि लिएर सबै चिज म्यानेज गर्नु परेको कारणले गर्दाखेरि कामहरू ढिला सुस्ती भएको हो। तर काम ढिला सुस्ती हो भने जति पनि जस्तो बिएफएमको रोड तपाईँले हेर्नु भने त्यो बनाएको छ, 30 वर्ष 40 वर्ष नबनेको रोड हामीले बनाएको छौँ यसपालि। नहरमा चाहिँ मर्निङ वाक गर्न सकेन मान्छे चाहिँ के भन्दा बसमा किचला कि हाइवेमा मात्र चाहिँ अलिक चिप्लो बाटो छ त्यहाँ मात्र के भन्दा हिँड्नुपर्ने हाम्रो परिस्थिति हो। त्यसबाट हामीले चाहिँ विराटनगरवासीहरूले निकाल्नुपर्छ। 7 किलोमिटरको सडक पनि बनाइरहेको छौँ। त्यस्तो अन्य थुप्रै कार्यहरू गरेका छौँ हामीले। हामीले चाहिँ सुखायाममै चाहिँ के भन्छ नालाहरू सबै सफा गरेर राख्छौँ। विगतको जस्तो डुबान हाम्रो विराटनगरमा अहिले हुँदैन हो, डुबान हुन्छ, अमेरिकामा पनि डुबान हुन्छ, मान्छे मर्छ नि डुबेर पनि त्यहाँ। त हाम्रोमा त कसैमा त्यस्तो त भएको छैन नि। पानी आएर बसिसकेपछि इमिडिएट जान्छ भन्ने छैन, 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा त पानी गएको देखिन्छ नि। त्यसकारण यी सबै कुराहरूलाई कम्बाइन गरेर चाहिँ विराटनगर हामीले बनाएका छौँ। हामीले भोलि छोडेर जाँदाखेरि पनि योभन्दा अझै बढी जनतालाई राहत हुने गरी हाम्रो सीमित साधन स्रोतले भ्याएको सबै गरेर चाहिँ हामी जानेछौँ।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। धन्यवाद।